गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो। आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरुपादुकाभ्यो। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। तेने ब्रह्महृदय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नत्वा तत्पदपङ्कजं सुललितां मुक्तिप्रदां योगिनां। ब्रह्माद्यैरपि सेवितं स्तुतिपरैर्ध्येयं मुनीन्द्रैः सदा। वक्ष्याम्यद्य सविस्तरं बहुरसं श्रीमत्पुराणोत्तमम्। भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा। भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। कलियुगीय प्राणीहरूको उद्धार गर्नका लागि साक्षात् भगवतीय स्वरूपा श्रीमद् देवी भागवत महापुराणमा नमन गर्दै आद्यशक्ति जगज्जननी विन्ध्येश्वरी माताको चरणकमलमा साष्टाङ्ग प्रणाम गर्दै परम श्रद्धेय श्रोत्रिय ब्रह्मनिष्ठ आबाल ब्रह्मचारी विन्ध्यवासिनीका पीठाधीश्वर प्रातस्मरणीय दर्शनीय सद्गुरुदेवजीको चरणकमलमा नमन गर्दै हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
पान चढ्छ फूल चढ्छ चढ्छ नि मेवा।
गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
आमा तिम्रो पार्वती बाबा महादेव।
आमा तिम्री पार्वती बाबा महादेवा। भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन।
ओम श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। अथ प्रथमस्कन्ध चतुर्दश अध्यायः। ॐ बहुस्वगृहमाणं च गृहीताच्य मोहितं मनः भावेत्वन्नैव विधृतं व्यासस्य अमिततेजसः। मन्थनं कुर्वितस्तस्य मुनिरग्निचिकीर्षया अरण्यमेव सहसा सत्यशुक्रमथापतत। सोऽविचिन्त्य तथा पातं ममन्थारणिमेव च। तस्मात् शुकः समुद्भूतो व्यासः कृतिमनोहर विस्मयं जनयन् बाल सञ्जातस्तरणरण्यजः। यथा द्वरे समिद्धिद्धो अग्निर्भाति हव्येन दीप्तिमान्। व्यासस्तु सुतमालोक्य विस्मयं परमं गतः किमेतदिति सञ्चित्य वरदानक्षिभिस्वः। तेजोरूपी शुको जातो व्यरणी गर्भसम्भवः। द्वैत्योऽग्निरिवात्यरतं दीप्यमानसो तेजसा। ॐ विलोकयामास तदा व्यासस्तु मुदितं सुतं दिव्येन तेजसा मुक्तं गार्हपत्यमिवामरं गङ्गातं स्नानमायास्य समागत्य गिरेस्तदा पुष्पवृष्टिस्तु जाता शिशुरूपी तापसाः शिशुरूपी तापसा। श्रीमद्देवी महापुराणे अष्टादशसाहस्र्यां संहितायां प्रथमस्कन्धे व्यासेन गृहस्थधर्मवर्णनं नाम चतुर्दशोत्सवः। हरे ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य।
महादेवीं भज महादेवीं भज महादेवीं भज ॐ महादेवीं भज। भज महादेवीं भज महादेवीं भज महादेवीं भज महादेवीं। सर्वशक्तिरूपायै जगदम्बिकायै प्रणतक्लेशनाशायै दुर्गादेव्यै नमो नमः।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। यिनै पाख्यानहरू नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतमुनिले बताउँदै आउनुभएको छ। तिनै पाख्यानहरू यतापट्टि आएर वेदव्यास मुनिले पछि जन्मेजयलाई बताउनु हुने। आज तिनै पाख्यानहरू सारा समेट्दै आएर आज हजुरहरूको समक्ष मैले बिन्दवासिनी माताको प्राङ्गणमा बताउने। हे महाराज, आज कति कथाको वर्णन गरिन्छ भने श्रीमद्देवी भागवत महापुराणको प्रथम स्कन्धको 14 अध्यायबाट वेदव्यास नाम गरिनुभएका मुनि उनै वेदव्यासबाट अरणि मन्थन भएर शुकदेव नाम गरेका मुनि आज उत्पत्ति हुनुभएको प्रभु।
अरण्य मन्थनबाट उत्पत्ति हुनुभएकाले उनै शुकदेव स्वामीलाई अयोनिज पुत्र पनि भनिने। शुकदेव स्वामीलाई अयोनिज पुत्र भनिन्छ। अरण्य मन्थनबाट उत्पत्ति भएका कारणले शुकदेव स्वामीलाई अयोनिज भनिन्छ। आज संसारमा जति पनि उत्पत्ति हुनुभएको छ, जति पनि आउनुभएको छ, उहाँहरू कुनै न कुनै योनिबाट आउनुहुन्छ। कोही पशु योनिबाट आउँछन् त कोही मनुष्य योनिबाट आउँछन्। आज यो संसारमा आउनका लागि योनिको द्वार रहेको त्यहीँबाट आउनुपर्ने प्रभु, तर एकजना त्यस्तो व्यक्ति जसलाई आज अयोनिज भनेर भनिन्छ है प्रभु, ती आज अयोनिज पुत्र भनेर चिनिने शुकदेव स्वामी, तिनै शुकदेव स्वामीले देवताका गुरु बृहस्पतिलाई आचार्य बनाएर विधिवत ब्रह्मचर्य व्रत धारण गरेर सारा प्रकारका शास्त्रहरू अध्ययन गरेर जब आफ्नो पिताजीको सान्निध्यमा पुग्नुभएको थियो, पिताजी अत्यन्तै प्रसन्न हुनुभयो। यसरी शुकदेव स्वामी आज आश्रममा गएर भगवत सङ्कीर्तन गरी सन्ध्या तप व्रत आदि पूर्ण गर्दै ब्रह्मचर्य व्रत धारण गर्दै आज उनी शुकदेव स्वामीले बृहस्पतिका साथमा सारा प्रकारको शास्त्र अध्ययन गर्दै जब आफ्नो पिताजीको घरमा पुग्नुभएको, पिताजी अत्यन्तै खुसी हुनुभयो। अत्यन्तै खुसी भएर, बाबु तिमीले सारा शास्त्र पढेर आयौ, म धन्य छु बाबु, तिम्रो आज मैले पुत्रबाट एउटा ऋण चुक्त भएको छु है। आज मैले यसै ऋणबाट चुक्त भएको हुनाले गर्दा पनि अत्यन्तै खुसीका साथ तिमीसँग यो कुरा भनिरहेको छु है भन्दै यसरी सम्झाउनुभयो। बाबु अब तिमी ठुलो भइसकेका छौ है, ब्रह्मचर्य व्रत धारण गरेर तिमीले सारा प्रकारको शास्त्र अध्ययन गरिसकेका छौ भन्नुभएको। यसरी समय बित्दै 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 जाँदा एक समयको कुरा, वेदव्यास मुनि आफ्नो पुत्र शुकदेवको विवाह गर्नु पर्यो भनेर सरासर पुत्रको सान्निध्यमा गएर प्रभु भन्नुहुन्छ, हे बाबु तिमी ठुलो भइसकेका छौ, ब्रह्मचर्य व्रत धारण गरेर विद्या अध्ययन गरेर आइसकेका छौ। हामी संसारमा बसेका छौँ त हामीहरूले भगवानले चलाएका नीतिहरूलाई अपनाउनुपर्छ बाबु। त्यही भएर तिमीले पनि अब गृहस्थाश्रममा प्रवेश गर्नुपर्ने हुन्छ भनेर यसरी सम्झाउनुभयो। आज वर्णाश्रम व्यवस्था धारण गर्नुपर्छ है बाबु, त्यही भएर तिमीले अत्यन्तै अब समय यो अत्यन्तै राम्रो अवस्था रहने यो गृहस्थाश्रम त्यसमा प्रवेश गर है भनेर यसरी भन्नुभयो। यसरी भन्दै जानुभएको थियो, सम्झाउनुहुन्छ बुझाउनुहुन्छ। त्यसरी सम्झाउँदै बुझाउँदै आज यसरी शुकदेव स्वामीले भन्नुभयो, बाबु तिमीले सारा प्रकारका शास्त्रहरू अध्ययन गर्यौ, तिमीले अत्यन्तै कठोर तपस्या व्रत धारण गरेर ब्रह्मचर्य व्रत पनि पूर्ण गर्यौ। अब तिम्रो गृहस्थाश्रममा प्रवेश गर्ने समय आइसकेको छ है। त्यसै कारणले गृहस्थाश्रममा प्रवेश गरेर देवपूजन, पितृपूजन एवं ऋषि पूजन गरी सुन्दरी स्त्रीलाई स्वीकार गरेर मलाई पनि आफ्नो पितृ ऋणबाट मुक्त गराइदेऊ। यसरी पितृ ऋणबाट मुक्त गराइदेऊ, वर्णाश्रम व्रत वर्णाश्रम पालन गर्दैछौ, यसरी भन्नुभयो शुकदेव स्वामीलाई वेदव्यास मुनिले। यसरी वेदव्यास मुनिले सम्झाउँदै जानुभएको, यसरी भन्नुभएको थियो प्रभु। त्यसै समयमा शुकदेवजी भन्नुहुन्छ, स्त्रियं कृत्वा महाभाग भवामि तद्वशानुगा, सुखं किं परतन्त्रस्य स्त्रीजितस्य विशेषतः। हे पिताजी, आज यो संसारमा विवाह आदि कर्म गरेर कसलाई सुख रहेको छ र है? विवाह गर्यो, आज विवाह आदि कर्म गरेर नारीको वशमा परेर आज सारा प्रकारको दुःख हुन्छ प्रभु। कसले आज सुख प्राप्त गरेको छ? इन्द्रासनमा बस्नुभएको इन्द्रजीलाई पनि विवाह गरेर सुख कहाँ प्राप्त भएको छ र प्रभु? आज सुख कहाँ प्राप्त भएको छ र? यो गृहस्थाश्रममा त म प्रवेश गर्नेवाला छैन है पिताजी भनेर यसरी अब उहाँ शुकदेव स्वामीले सम्झाउनु भएको थियो। पिताजी म त गृहस्थाश्रममा जानेवाला छैन, सारा प्रकारको वेद अध्ययन गरेँ, शास्त्रहरू पढेको छु, सारा गरेको छु। आज वेद अध्ययन गर्दा पनि भन्छ, शास्त्रले पनि भनेको छ, आज ब्रह्मचर्य व्रत धारण गरेर सन्यास भएर सारा प्रकारको भगवती माताको चरण कमलमा मनलाई अर्पित गर्दै उनैको भगवत सङ्कीर्तन गर्दै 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 गएर मोक्षपद प्राप्त गर्नुपर्ने गृहस्थाश्रम भनेको त माया जाल रहेको छ है।
त्यो भनेको हिलोको दलदली रहेको, त्यहाँबाट छुट्न अत्यन्तै गाह्रो पर्छ है भनेर यसरी भन्नुभएको थियो। यसरी अगाडि भन्दै जाँदै जाँदा यो संसार भनेको के हो त भन्दा आज माया रूपी रहेको छ है। यो संसारमा जति सङ्ग्रह गरियो त्यति नै दुःख हुन्छ प्रभु। यो सबै भवसागर भगवती माताको मायाले गर्दा चलेको छ है। यसरी भन्दै जानुभयो। आज के भन्नुहुन्छ भन्दा शुकदेव स्वामीले गृहस्थाश्रममा प्रवेश गर्न निषेध गर्दै पिताजीका समक्ष भन्नुहुन्छ, पूर्व पिताजी, बरु जेलमा गएको कैदी छुट्न सक्छ, तर यो भवसागरबाट छुट्न गाह्रो पर्छ। आज त्यही भएको हुनाले गर्दा म गृहस्थाश्रममा प्रवेश गर्दिनँ है भनेर यसरी के गर्नुहुन्छ भन्दा आज यो सारा भवसागर भनेको जेल रहेको छ। जति जति गयो त्यति त्यति भित्र जानुपर्ने। यो भनेको दलदली रहेको हिलोको दलदलीमा जति जति गयो त्यति त्यति खुट्टा तल तल जाँदै गर्छ। निस्किन खोज्यो निस्किनै सकिँदैन। त्यही भएर यो हिलोको दलदलीमा म पस्ने छैन है प्रभु। जेलमा गएको कैदी छुट्न सक्ने, संसार रूपी मायाबाट छुट्न गाह्रो पर्ने भन्दै आफ्नो पिताजीका समक्ष यसरी भन्नुहुन्छ। हरे, जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ।
जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ,
संसार रूपी मायाबाट छुट्न गाह्रो हुन्छ।
जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ,
संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ।
जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ, संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ। जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ, संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ। जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ, संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ। जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ, संसार रूपी मायाबाट छुट्न गाह्रो जेलमा गएको कैदी बरु छुट्न पनि सक्छ, संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ।
पर्छ।
ए संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ।
हरि
संसार रूपी मायाबाट छुट्न गाह्रो पर्छ।
हे महाराज, यस्तो प्रकारसँग आज पिताजीका समक्ष भन्नुभयो भएको थियो। त्यसै समयमा वेदव्यास पनि भन्नुहुन्छ, व्यास उवाच न गृहं बन्धनागारं बन्धनेन च कारणं मनसा विनिर्मुक्तो गृहस्थोऽपि विमुच्यते। हे बाबु, गृह बन्धु बान्धव नारी भनेका आज मोक्ष प्राप्तिको बन्धनका कारण पनि हुन् र मोक्ष प्राप्तिको मार्ग पनि हुन्। आज मोक्ष प्राप्ति गर्नका लागि भनेर विवाह आदि नगर्नु भनेको यो अत्यन्तै सरासर के भएको छ त भन्दा अज्ञानी जस्तो देखिन्छ बाबु। त्यही भएर के गर्नुपर्छ, गृहस्थाश्रममा प्रवेश गरेर पनि आज न्याय मार्गबाट धनोपार्जन जसले गर्छ, शास्त्रोक्त कर्म विधिवत सम्पादन जसले गर्छ, जसले यज्ञ गर्छ, सर्वदा सत्य बोल्छ, त्यस्ता व्यक्तिले गृहमा रहेर पनि बन्धु बान्धवको साथमा रहेर पनि आज संसारबाट मोक्ष प्राप्ति गर्न सक्छ है बाबु। त्यही भएको हुनाले गर्दा गृहस्थाश्रममा प्रवेश गर बाबु। गृहस्थाश्रममा प्रवेश गरेर तिमीले सदाबार भगवानलाई भज्यौ, भगवानका गुणानुवादहरू गायौ, भगवानमै चिन्तन लगायौ भने तिम्रो कल्याण हुन्छ बाबु भन्दै यसरी सम्झाउँदै बुझाउँदै भन्नुहुन्छ। हरे, गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म।
गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म।
दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म। दान पुण्य तीर्थ व्रत नमानेर शर्म। गृहस्थीले गर्नुपर्छ सदाबहार कर्म। दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, दान पुण्य तीर्थ व्रत नमानेर शर्म। दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
दान पुण्य तीर्थ व्रत नमानेर शर्म।
शर्म।
यस्तो प्रकारसँग बाबु गृहस्थाश्रममा प्रवेश गर्नु, गृहस्थाश्रममा गएर सदा सदा के गर्नु भन्दा भगवती माताका गुणानुवादहरू गाउनु, भगवानलाई भज्नु, भगवानलाई भज्यौ, भगवती माताका गुणानुवादहरू गायौ भने तिम्रो मुक्ति हुन्छ बाबु भनेर सम्झाउनु भएको, तर पनि मान्नु भएन। पुनः शुकदेव भन्नुहुन्छ, शुक उवाच नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पिता, वागुना सदृशं नित्यं बन्धनं सर्वदेहिनाम्। यो गृहस्थाश्रम भनेको अत्यन्तै दुःखदायी रहेको छ है पिताजी। यस आश्रममा प्रवेश गरेपछि के हुन्छ? मेरोपन आउँछ। मेरोपनले के गर्छ? अहङ्कार बढाउँदछ है। त्यही भएको हुनाले यही मेरो शब्दले अहङ्कार बढाउने, यही मेरो शब्दले बन्धनमा पुर्याउने। त्यही भएको हुनाले गर्दा अहङ्कार ल्याएर बन्धनमा परेर पुनः यही चोलामा आउनु मलाई छैन। म यो अयोनिज पुत्र रहेको छु, यत्तिकै मलाई ठिक रहेको छ है। अब त्यो योनिज आज स्त्रीमा म कसरी संसर्ग गर्न सक्छु भन्दै आज यसरी मेरोपन आउँछ भन्नुभएको थियो। आज के हुन्छ, गृहस्थाश्रममा जब हामी प्रवेश गर्छौँ मेरोपन आएर अहङ्कार बढ्न थाल्छ है। हामीलाई पनि थाहा छ नि, जस्तै हामीले घरमा आफ्नो पुत्र र अर्काको पुत्रमा तेरो र मेरो भनिन्छ, किन? त्यहाँ मेरोपन आएको छ। यदि आफ्नो पुत्रले गएर कहीँ बिगार्यो भने मेरो छोराले तिम्रो छोराले बिगारेछ भनेर गाली गर्नका लागि पिताजीका सान्निध्यमा गएर विभिन्न प्रकारका कुराहरू लगाउनुहुन्छ र त्यहाँ झगडा सुरु हुन्छ। मेरो छोराले यस्तो गर्न सक्दैन, मेरो छोरो असल रहेको छ, मेरो छोरो सत्कर्म गर्नेवाला छ भनेर त्यहाँ तेरो र मेरो आउने। त्यही भएर मेरो घर, मेरो पत्नी, मेरो छोरो, मेरो छोरी, मेरो नाति, मेरो नातिनी, मेरो बन्धु, मेरो बान्धव, मेरो इष्टमित्र, मेरो जग्गा जमिन, मेरो यतिका धेरै सम्पत्ति, मेरो जाय जेठा, मेरो हाँडो भाँडो श्रेष्ठ सम्पत्ति, मेरो मान, मेरो प्रतिष्ठा, मेरो इज्जत प्रभु, मेरो यौवन, मेरो शरीर भन्दा भन्दै कालले टप्प टिपेर लैजान्छ। हे पिताजी, त्यही भएर म यो आज मेरोपन ल्याउनका लागि गृहस्थाश्रममा प्रवेश गर्नेवाला छैन है, म जानेवाला छैन। बल्ल बल्ल पाएको चोला हो, यो चोला अत्यन्तै सुमधुरताका साथ जस्तो प्रकारले हामीले रसपान गर्दछौँ, आनन्दको अनुभूति लिँदछौँ, त्यस्तै प्रकारले भगवानका गुणानुवादहरू गएर आज उनीको रसपान गर्नुपर्छ। हाम्रो चोला भनेको छोटो रहेको छ है। आज गृहस्थाश्रममा प्रवेश गर्यो भने लालन पालन, स्याहार स्याहार सुसार गर्नुपर्ने, अनेक प्रकारका कुराहरू हुने। त्यही भएको हुनाले गर्दा आज गृहस्थाश्रममा प्रवेश गर्नेवाला छैन है पिता भन्दै सम्झाउँदै भन्नुहुन्छ, बालस्तावत क्रीडासक्त, तरुणस्तावत तरुणीरक्त, वृद्धस्तावत चिन्तामग्न, परे ब्रह्मणि कोपि न लग्नः। आज हामी बालक अवस्थामा के गर्छौँ त भन्दा क्रीडामा आसक्ति हुने, क्रीडा गर्दै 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 जाने, बालबच्चाहरू हुने, बालक अवस्थामा तिनैसँग जाने, खेल्ने इत्यादि गर्ने, भगवान्लाई नसम्झिने। जब हाम्रो यौवन अवस्था आउँछ, तरुण अवस्था आएपछि युवाहरू युवतीप्रति आकर्षण, युवतीहरू युवाप्रति आकर्षण, यसरी नै संसार बित्दै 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 जाने। यस्तै प्रकारले समय बित्दै बित्दै जान्छ। त्यो अवस्थामा पनि हामीले भगवती माताका गुणानुवादहरू गाउनुपर्छ भनेर हामीमा स्मरण नहुने, बुद्धिको विकास नहुने। अब अहिले भनेको बुद्धिको विकास हुने समय हो। यो समयमा मैले बाटो बिराएँ भने त्यही बाटो बिराएको खण्डमा मेरो कल्याण हुनेवाला छैन है पिताजी, त्यही भएर मैले विवाह गर्दिनँ भनेर यसरी काल आउँछ टप्प टिप्छ लैजान्छ भन्दै सम्झाउँदै भन्नुभयो। आयो टप्प टिपी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गर्न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। यसरी आफ्नो पिताजीलाई सम्झाउँदै पुकार गर्दै निवेदन गर्दै भन्नुभयो, आज हो कि भोलि हो यो जिन्दगी भनेको। त्यही भएको हुनाले यो जिन्दगीमा भगवती माताका गुणानुवादहरू गाउनुपर्छ। यो सद्बुद्धि आएको बेलामा गृहस्थाश्रममा प्रवेश गरेको खण्डमा मेरो कल्याण हुन सक्दैन, बन्धनमा पर्छु प्रभु, त्यही भएर म त विवाह गर्दिनँ भन्दै सम्झाउँदै बुझाउँदै भन्नुभयो। हरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौ। बन्धु बसे चारैतिर पत्नी बसिन् शिर, बन्धु बसे चारैतिर पत्नी बसिन् शिर, जीवले गति अन्त्य लियो शरीर गङ्गातिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। धनपुत्र सुत दारा दुई दिनको मेला, धनपुत्र सुत दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। आज भन्यो भोलि भन्यो जिन्दगी यो
बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि प्रभु भजन कहिले नभुल, हरि हरि भजन कहिले नभुल।
यस्तो प्रकारसँग यो संसार भनेको आज के छ त भन्दा छोटो रहेको छ है। आज भन्यो भोलि भन्यो पर्सि भन्यो संसार भनेको बित्दै जान्छ, छिटै छिटो जान्छ है। आज म गृहस्थाश्रममा प्रवेश गरेको खण्डमा त्यहाँ बन्धन हुने बन्धनमा पर्ने, त्यही भएर यो छोटो समय छोटो काल रहेको यो समयमा सारा प्रकारका शास्त्रहरू अध्ययन गर्नुपर्ने, सारा प्रकारका कर्महरू गर्नुपर्ने। त्यही भएको हुनाले गर्दा पिताजी यो संसारमा म जानेवाला छैन है। जबसम्म शरीर रूपी गृह स्वस्थ हुन्छ, जबसम्म वृद्धावस्थाले आक्रमण गरेको हुँदैन, जबसम्म इन्द्रियहरू पनि आज शक्तिवान हुन्छन्, तब जबसम्म आयु क्षीण भएको हुँदैन प्रभु, त्यति बेला नै आत्माको कल्याण गर्नुपर्छ। आत्माको हो कल्याणका लागि मार्ग चयन गर्नुपर्छ है। यदि यो समयमा मैले विवाह गरेँ भने माया जालमा पर्छु प्रभु, त्यही कारणले गर्दा आज विवाह त म गर्दिनँ भनेर श्री शुकदेव स्वामीले भन्नुभएको थियो। आज यो सारा संसार भनेको झुटो छ है भन्दै हुनुहुन्थ्यो। त्यसै समयमा वेदव्यास मुनिले सम्झाउनुहुन्छ, बाबु यस्तो नभन बाबु, विवाह त गर्नुपर्छ बाबु, आज वंश चलाउनका लागि भए पनि विवाह गर्नुपर्छ। अपुत्रस्य गतिर्नास्ति, अपुत्रको गति हुँदैन बाबु। त्यही भएर आफ्नो कल्याणका लागि, पुत्र प्राप्तिका लागि विवाह आदि गर्नुपर्छ बाबु। यसरी सम्झाउनु भयो, बुझाउनु भयो, मान्नु भएन। पुनः सम्झाउनुहुन्छ, बाबु यो सारा संसारमा सबैले जस्तो जस्तो नीति अपनाएका छन् त्यही कर्म गर्नुपर्छ। संसार दुःखदायी छ भनेर आज डराउनु हुँदैन बाबु, अगाडि बढ्नुपर्छ। आफ्नो कल्याणका लागि भए तापनि विवाह गर, तिम्रै कल्याणका लागि नै हो बाबु भन्नुभयो। यसरी सम्झाउनु भयो, बुझाउनु भयो, तर पनि मान्नु भएन। शुकदेव स्वामी भन्नुहुन्छ, जन्म दुःखम जरा दुःखम दुःखम च मरणे तथा गर्भवासे पुनर्दुःखम विष्ठा मूत्रमयी पिता। हे पिताजी, जुन संसारमा आज जन्मदा पनि दुःख रहेको छ है, मर्दा पनि दुःख रहेको छ है, गर्भ अवस्थामा पनि दुःख, यो सरासर दुःखै दुःख रहेको संसार। यस्तो संसारमा पर्न हुँदैन। यो संसारमा आज यो शरीर प्राप्त भएको, यो शरीर कस्तो छ त भन्दा प्रभु, आज शरीर विष्ठाले भरिएको, मूत्रले भरिएको, पिबले भरिएको। पिब माने आज घाउ खटिराहरूबाट आउने जुन सेतो पदार्थ रहेको त्यसलाई भनिने, मलले भरिएको, रगतले भरिएको प्रभु, मासु आज रहेको, नसा करङका भाटा आदिले दुर्गन्धित रहेको, यो सबैलाई आज छालाले नमोडेको भए चराचुरुङ्गी आउने, गिद्धले आउने, लुछेर लैजाने यस्तो प्रकारको दुर्गन्धित शरीर, यो दुर्गन्धित शरीरमा म पर्नेवाला छैन है। यो आज जताततै दुःखै दुःख रहेको छ, जन्मदा पनि दुःख, मर्दा पनि दुःख भन्दै यसरी सम्झाउँदै बुझाउँदै फेरि पिताजीलाई भन्नुहुन्छ, हरे जन्मदा नि दुःख हुन्छ, मर्दा पनि दुःख।
जन्मदा नि दुःख हुन्छ, मर्दा पनि दुःख।
आत्मज्ञान भयो भने हुन्छ सबलाई सुख।
जन्मदा नि दुःख हुन्छ, मर्दा पनि दुःख। आत्मज्ञान भयो भने
सबलाई हुन्छ दुःख।
जन्मदा नि दुःख हुन्छ, मर्दा पनि दुःख। आत्मज्ञान भयो भने हुन्छ सबलाई सुख। जन्मदा नि दुःख हुन्छ, मर्दा पनि